मैले अगाडि पछाडि यस्तो तरिकाको समाजसेवी भए म कि अगाडि पछाडिको सोच मैले राखिनँ कि भोलि पर्सि म वृद्ध अवस्थामा जाउँला र मलाई आफ्नो जानु, मैले विश्वासको माथि मैले धोका सेवा गर्ने हो, नगर्ने हो होइन। समाजलाई हेर्छ कसले, पीडितहरूलाई हेर्छ कसले, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने मेरो इच्छा छ। अब त्यो त नानी कस्तो छ नि, अब त्यो टिभीमा म कसरी डिस्क्लोज गर्ने त्यो कुरा आउन्न, त्यो म पर्सनली एक्लैमा भन्दिनँ होला त्यो, किन अब आफ्नो जो past is past.
एक्लैमा भन्नुहुन्छ?
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार बुवा,
नमस्कार बाबु,
कस्तो छ हजुरलाई अहिले?
मलाई अहिले आरामै छ।
हजुरको शुभ नाम चाहिँ के बुवा?
बुद्धि विक्रम शाही।
अनि अहिले तपाईँ यो मानव सेवा आश्रममा हुनुहुन्छ, हजुर कसरी यहाँ आइपुग्नुभयो?
मानव सेवा आश्रममा आइपुग्नुको कारण के छ भने म योभन्दा अगाडि कार्य फाउन्डेसन ट्रस्टमा लिटल एन्जल्सको एउटा होस्टेल हो त्यो, जानकारी एज ए वार्डन त्यहाँ रहन्थेँ म, त्यहाँ वार्डन थिएँ म उहाँको। त्यो म र मेरो मिसेस, मेरो मिसेस एक्सपायर्ड भइसकेपछि 61मा त्यहाँबाट मलाई अलिकति बिरामी बिरामी जस्तो भएँ। त्यसपछि 62-63 सालमा म त्यहाँ राजीनामा दिएर छोडिदिएँ।
अनि त्यो पछाडि के गर्नुभयो?
त्यसको पछाडि त के गर्ने, अब घरमै बस्ने, त्यही कारण केही एडभाइस चाहिन्छ, के चाहिन्छ भने ट्रस्टीहरूलाई, यहाँको ट्रस्टीहरूलाई हेल्प गरिदिने, फरेन ट्रस्टीहरूलाई पनि हेल्प गरिदिने, बच्चाहरूलाई जाने फोनबाटै नि एडभाइस गरिदिने, यसो गर्नु उसो गर्नु भनेर त्यसै गरेर गुजारा गर्थेँ आफ्नो।
हजुर। अनि त्यो गर्दा गर्दै कसरी फेरि यहाँ अहिले आश्रममा आइपुग्नुभयो त हजुर?
यहाँ कस्तो छ भने म बिरामी भएँ, मलाई हिँड्नलाई गाह्रो हुन लाग्यो। गर्दाखेरि मलाई चार पाँचवटा एज फ्याक्टर पनि भयो र चार पाँचवटा रोगले पनि जानेको समात्न गयो। गर्दा मेरो फाइनेन्सियल कन्डिसन चाहिँ अलिकति खराब हुँदै गयो। अब म पाटन ढोकामा बस्थेँ, त्यहाँबाट धान्न नसक्नु मलाई गाह्रो हुन लाग्यो। अब मलाई घर जाने फेरि इच्छा लागेन। मलाई इच्छा नलाग्दाखेरि म मानव सेवा आश्रमले सुमन बर्तौलाजीले र जानेको गोविन्द बहादुर टन्डन, रामजी अधिकारी उहाँहरूले थाहा पाउनुभयो। थाहा पाएर त्यहाँबाट मलाई गएर भिजिट गर्नुभयो, तपाईँ हामीसित मानव आश्रममा जाऊँ न त, हामी तपाईँको देखभाल गर्छौँ, तपाईँ एउटा सोसल वर्कर, त सोसल वर्करले त यही बेलामा हो तपाईँलाई हेल्प गर्ने, तपाईँले पनि गरेर आउनुभएको भनेर फेरि उहाँहरूले मलाई यहाँ ल्याएर राख्नुभयो। आज 3.5 वर्ष भयो ठ्याक्क आजको दिन चाहिँ आज
3.5 वर्ष है।
पुसको 19 गते आएको थिएँ म यहाँ।
अनि जस्तो बुवा अब हजुरको फ्यामिलीहरू छोराछोरी पनि त हुनुहुन्छ होला नि होइन?
मेरो फ्यामिली भनेपछि अब मेरो मिसेस मात्रै थियो, अब कोही जाय जन्म भएन, बच्चाहरू कोही पनि भएन। सही भाइ भतिजाहरूसित भुलिरहेको थिएँ। फेरि घरमा नबस्ने, अब सोसल वर्कर कहिले कता कहिले कता गइराख्ने भनेपछि यस्तै गरेर जिन्दगी काट्दै आइएको थियो।
अहिले कता हुनुहुन्छ हजुरको वाइफ चाहिँ?
वाइफ एक्सपायर्ड भइसक्यो,
ए, एक्सपायर भइसक्नुभयो। अनि बच्चाहरू चाहिँ हजुरको कोही पनि थिएन?
कोही पनि छैन,
अनि हजुरको दाजुभाइ कोही?
दाजुभाइ पनि कोही पनि छैन, भतिजाहरू छन्, चितवनमा छन्।
ए, उहाँहरू आउनुहुन्छ भेट्नको लागि?
आउनु उस्तो राम्रो रिलेसनसिप छैन उहाँहरूसित।
भनेपछि तपाईँले पहिला आफू सक्षम हुँदाखेरि चाहिँ समाजको लागि केही राम्रो काम गर्नुभयो, अहिले तपाईँले एउटा आश्रममा जीवन बिताइराख्नु भएको छ होइन? सबै तपाईँलाई
राम्रो काम गर्ने भन्ने हो भने गार्मेन्ट इन्डस्ट्री चलाएँ। गार्मेन्ट इन्डस्ट्रीमा चलाएँ भने आफ्नो फाइनेन्सियल होइन, जस्तो Blossom garment, Varun apparels, Dilip readymade garments, त्यसको म्यानेजर थिएँ म, मार्केटिङ म्यानेजर थिएँ। त्यस्तो गरेर उनीहरूलाई चलाएँ। त्यसपछि समाजसेवा गरेँ एज ए वार्डन, उसको भन्छ वडा अध्यक्षको वार्ड नम्बर 6 चितवनको वडा अध्यक्ष थिएँ, विभिन्न सञ्चालक समितिमा सदस्य थिएँ। जति मेरो सक्दो मेरोद्वारा मैले सेवा दिन सक्छु मैले गरेँ आफ्नो तर्फबाट।
अहिले आफूले पनि सेवा पाइराख्नु भएको छ, कसरी एनालाइसिस गर्नुहुन्छ बुवा यो जीवनलाई?
अहिले पनि मैले सेवा
तपाईँकै जीवनमा यो दुईवटा पाटो बोक्नु भएको छ, एउटा पाटो तपाईँले कसैलाई सेवा गर्नुभयो, अर्को पाटो अहिले हजुरले सेवा पाइराख्नु भएको छ।
पाउँदैन।
यो सबै कुराहरू एनालाइसिस गर्दाखेरि चाहिँ कस्तो खालको सोच आउँछ हजुरलाई?
अब अहिलेको समय हेर्दाखेरिमा त अब गरेको पाइयो जस्तो पनि लाग्छ। अब के भन्ने कसो भन्ने, मानव सेवा आश्रमले आश्रम खोल्ने अब गोविन्दबहादुर टन्डनजी, अरू रामजी अधिकारीजी, सुमनजी, उहाँहरूको दिमागमा कसरी आयो, के आयो, कसरी जाने पीडितहरूलाई कसरी उद्धार गर्ने, कुन तरिकाले उद्धार गर्ने, अलि उनीहरूले काइन्ड हार्टेड पर्सन, यिनीहरूले हिटोडोमा मिटिङ सिटिङ गरेर यताउति ल आँट गरेर उहाँहरूले खोल्ने प्रयास गर्नुभयो। 6 वर्ष भइसक्यो हाम्रो, 7 वर्ष लाग्दैछ। उहाँहरूको दया र मायाले गर्दाखेरिमा आज धेरै मान्छेहरूको उद्धार भएको छ। अब मानव सेवा आश्रममा झन् बच्चाहरूले पनि भोलिन्टरी आएर धेरैले यहाँ सेवा दिइरहेछन्। बच्चाहरूले पनि भन्दाखेरिमा एउटा फ्यामिली, हामी परिवार छैन, घर छैन, द्वार छैन, दाजुभाइ छैन, छोराछोरी छैन भन्ने महसुस हुन दिएको छैन। एउटा फ्यामिली इन्भाइरोमेन्ट छ।
हजुर हजुर। अनि हजुरलाई रोग चाहिँ के छ जस्तो चल्न सक्दिनँ भनेर भन्नुभयो बुवा, के भएको छ?
मलाई के छ भने एउटा प्यानल कर्डको छ, एउटा लस अफ सर्भाइकल गर्दनको भित्र नसा पसेको छ, त्यसको अपरेसन गर्नु भन्थ्यो। त्यतिखेर मेरो फाइनेन्सियल कन्डिसन राम्रो थिएन, त्यतिखेर अपरेसन गराउन सकेन। फिजियोथेरापी गराएँ, फिजियोथेरापी गराएर हेर्दा पनि भएन। भन्दाखेरिमा अब एक्सर्साइज र फिजियोथेरापी गरिराख्नु भन्ने छ। अब हामीहरूको कन्डिसन यहाँ मेन पावर यति कमजोर छ कि हामी चाहिँ त्यति मान्छे, प्रत्येक मान्छेलाई मानव सेवाले एकजना व्यक्ति ऊ एटेन्ड गराउन सक्दैन, गाह्रो पर्छ।
सक्दैन हो,
त्यसले गर्दाखेरिमा फेरि पनि एक्सर्साइज गरेर कोसिस गरिरहेको छु। अहिले म 84को भएँ, एज 84 भयो, एउटा एज फ्याक्टर पनि छ, अब विभिन्न प्रकारको अब
समस्याहरू छ होइन?
समस्या छ।
ओके, अनि जस्तो बुवा हजुरको घरहरू थियो होला नि त, हजुर कसरी यो आश्रममै आइपुग्नु भयो त?
अब त्यो त नानी कस्तो छ नि, अब त्यो अब टिभीमा म कसरी डिस्क्लोज गर्ने त्यो कुरा हुन्न, त्यो म पर्सनली एक्लैमा भनिदिउँला त्यो, किन अब आफ्नो जो पास्ट is past होइन, जो बित्यो बित्यो, जो दिएँ दिएँ।
एक्लैमा भन्नुहुन्छ? यो चाहिँ मतलब अब ठिक छ, हजुरले गोपनीयता राख्न पाउनुहुन्छ, तर मलाई चाहिँ अझै धेरै झन् हुन्छ नि जिज्ञासा जाग्यो क्या हजुरले यो भनिराख्दाखेरि चाहिँ। अलिकति यति चाहिँ भनिदिनुहोस्, हजुरको गल्तीले गर्दा भयो अथवा चाहिँ हुन्छ नि दिन लागेर भयो?
खास गरेर मेरो गल्तीले गर्दा भनौँ कि मेरो लापरवाहीले गर्दा भनौँ, बुझ्नुभयो त। मैले अगाडि पछाडि यस्तो तरिकाको समाजसेवी भएँ म कि अगाडि पछाडिको सोच मैले राखिनँ कि भोलि पर्सि म वृद्ध अवस्थामा जाउँला र मलाई आफ्नो जानु, मैले विश्वासको माथि मैले धोका
हजुर, भनेपछि टोटल्ली जे छ मैले समाजकै लागि गर्नुपर्छ, समाजसेवै गर्नुपर्छ भन्नुभयो, तपाईँले फ्युचर हेर्नु भएन, त्यसको कारणले गर्दा आज यो अवस्थामा हुनुहुन्छ।
यो अवस्थामा अरू के अरू केही छ बेटा अरू?
कहिले कहिले चाहिँ त्यो कुराहरू सम्झिँदाखेरि त्यो बेला मैले बुद्धि पुर्याउनु पर्ने रहेछ जस्तो लाग्छ कि लाग्दैन भयो?
त्यही कारण मैले एडभाइस गर्छु नि, मान्छे सेवा गर्ने हो, नगर्ने हो होइन। समाजलाई हेर्छ कसले, पीडितहरूलाई हेर्छ कसले, आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्ने मेरो इच्छा छ। एक दोस्रो कुरा के छ भने जब हाम्रो भित्रमा एउटा गल्ती के छ भने जो मानिसले आफ्नो घरमा रहेका पितृहरू भनेको बुढा वृद्धहरूलाई उहाँहरूलाई सकेसम्म समय दिएला, समय त हुन्न, त्यो एजमा उसको आफ्नै समस्या हुन्छ, बच्चा हुन्छ, यता हुन्छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, अफिस जानु पर्यो, हुन्न। फेरि भने अब त्यसमै नै उनीहरूले सकेसम्म वृद्धलाई अभोइड नगर्ने, सकेसम्म, किनभने उसले पनि केही न केही त गरिदियो नि आफ्नो जीवनमा, होइन? भयो ऊ हुर्कायो, सबै कुरा गर्यो, त उसको पनि कर्तव्य बन्छ नि।
के मेरो पासमा समय छैन भन्न मिल्दैन नि, उसले केही गरोस्। दोस्रो कुरो जाने जब मान्छेको घरमा कुनै बालक जन्मिन्छ भनेपछि हर्ष उल्लासको साथमा सबैले उ गर्ने, हाँस्ने, बोल्ने, खुसी मनाउने गर्छन्। त्यो वृद्ध भएपछि सबैले थाहा छ जन्मेपछि मर्नुपर्छ भन्ने सबैले थाहा छ। भन्दाखेरि हाँसी खुसी सक्दो प्रयास गरेर त्यो वृद्धलाई हाँसी खुसीको साथमा यस संसारबाट बिदा गरे कति राम्रो हुन्थ्यो। त्यो नगरेर पीडा के कष्ट किन दिने? आज मानव सेवा छ र त जोगियो, मानव सेवा नभए भए के अवस्था हुन्थ्यो? आज विभिन्न प्रकारको सङ्घ संस्थाहरू खोलेका छन्, सिर्फ पैसाको लागि मात्रै। जो पैसा तिमीले सङ्घ संस्थाहरूलाई जाने दिएर वृद्धलाई वृद्धाश्रममा राख्छौ, त्यही पैसा उसको माथि खर्च गरेर एउटा कुनामा आफ्नो परिवारमा राखे कति राम्रो हुन्थ्यो। त्यो हिसाबमा
अनि जस्तो बुवा हजुरले चाहिँ तपाईँको सेवाकालमा होइन, तपाईँ हुन्छ नि तन्दुरुस्त हुँदाखेरि सेवा गर्दाखेरि चाहिँ कस्तो कस्तो व्यक्तिहरूलाई सेवा गर्नुभएको थियो?
हजुर।
तपाईँको सेवाकालमा चाहिँ होइन कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नुभयो, कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ सेवा दिनुभएको थियो?
अब कसो कसो भने अब गरिबी त छँदैछ भएन, विभिन्न प्रकारको हस्पिटलहरूतिर देखिन्थ्यो, बाटो फुटपाथतिर देखिन्थ्यो, विभिन्न प्रकारको मानिसहरू दुखी छन्, औषधि उपचार गर्न सकेका छैनन्, के गर्न सकेन, यसलाई कसरी गर्ने, के उपाय गर्ने त? सक्दो आफ्नो तर्फबाट प्रयास गर्ने, हस्पिटल ल्याउने, भर्ना गराइदिने, अब एजुकेसनमा पनि कसैको कमी छ भने त उसलाई हेल्प गरिदिने कोही तरिकाले होइन, आफ्नो प्रयासबाट आफ्नो फाइनेन्सियल कन्डिसनले दिनेसम्म आफूले प्रयास गरेर त्यसले कसरी रेस्क्यु गर्न सक्छ त्यो गर्ने प्रयास। अब त्योभन्दा बढी अहिले मानव सेवाले जो गरिरहेछ भने त्यतिखेर त हाम्रोमा त्यस्तो मानव सेवा भन्ने कुराहरू त केही पनि थिएन, हामी व्यक्तिगत गर्नु पर्थ्यो। त्यो हाम्रो कन्डिसनले गर्दाखेरिमा हाम्रो फाइनेन्सियल कन्डिसन जस्तो सक्दो हुन्थ्यो वरिपरिको छरछिमेकीहरू साथीभाइहरूलाई जम्मा हामीले मद्दत गर्थ्यौँ।
ओके, हामीसँग सन्तोषीजी हुनुहुन्छ, उहाँको अगाडिको कुराहरूको बारेमा म थोरै इन्फर्मेसन लिनेछु। सर्वप्रथम तपाईँलाई धेरै, तपाईँ लगायत सम्पूर्ण मानव सेवा आश्रमको टिमलाई नै एकदम धेरै धन्यवाद दिँदै तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो बुवालाई चाहिँ कुन अवस्थामा यहाँनिर ल्याइपुर्याउनु भएको थियो, तपाईँलाई चाहिँ के कति इन्फर्मेसन छ?
हजुर, मलाई जहाँसम्म इन्फर्मेसन मैले पाएको छु त्यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा उहाँले चाहिँ आफ्नो सबै सम्पत्तिहरू भतिजाको नाममा बाकसपत्र गरिदिनु भयो। त्यसपछि भतिजाहरू लापत्ता भए। त्यसपछि उहाँले चाहिँ एउटा कोठामा एउटा काम गर्ने केटी राखेर चाहिँ उहाँले आफ्नो सेवा लिइरहनु भएको थियो। उहाँ त अब बडी प्यारालाइसिस थियो, उहाँले के गर्नु सक्ने कुरा आएन। त्यसपछि त्यो केटी राख्दै गर्दाखेरि नि उहाँको सब अब अवस्था झन् झन् नाजुक हुँदै गएपछि उहाँले चाहिँ त्यो केटीलाई इभन स्यालेरी पनि दिन नसक्ने कन्डिसन आयो। त्यसपछि त्यो केटीले काम छोडेर गयो। त्यसपछि सरको त्यस्तो नाजुक अवस्थाको बारेमा चाहिँ हाम्रो सरहरूले थाहा पाउनुभयो। त्यसपछि सरहरू चाहिँ त्यहाँ गएर अनि उहाँको कोठा घर भाडा पनि तिर्दिएर अनि आश्रममा लिएर आयो।
कहिलेको कुरा यो?
यो चाहिँ हाम्रो बुवा आउनुभएको हाम्रो 2069 सालमा आश्रम स्थापना भएको, तर मलाई लाग्छ बुवा आउनुभएको पनि त्यही 69 सालमा नै हो।
जुन अवस्थामा तपाईँले उहाँहरूलाई चाहिँ भेट्नु भएको थियो, तपाईँहरूले उहाँलाई होइन, त्यो अवस्थामा हेरेर आजको अवस्था हेर्दाखेरि चाहिँ कसरी त्यो तपाईँले डिफाइन गर्नुहुन्छ?
हजुर, अब त्यो पहिलाको र अहिलेकोमा चाहिँ धेरै नै फरक छ। किन भन्दाखेरि पहिला अब एउटा कोठाभित्र बसेर एउटा काम गर्ने मान्छेको सहायता लिएर बस्नुपर्ने र पछि पैसा तिर्न नसकेर काम गर्ने मान्छे छोडेर जाँदा समेत उहाँलाई खानाको पानीको कुरा सोधिने पनि कोही थिएन। तर अहिले आश्रममा आएर चाहिँ उहाँको धेरै सुधार भएको छ। उहाँले मलाई यो चाहियो त्यो चाहियो भनेर उहाँ आफै बोल्न सक्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि पनि हामीलाई धेरै सजिलो भएको छ। अब अरू आमा बुवाहरू त बोल्न सक्नुहुन्न, उहाँलाई के भएको हामीलाई थाहा हुँदैन। तर उहाँले चाहिँ मलाई यस्तो भएको छ नानी, मलाई यस्तो खान मन लागेको छ भन्नुभएपछि हामी त्यही अनुसारले उहाँलाई सेवा पुऱ्याइरहेका छौँ।
अनि जस्तो उहाँको जो भतिजा भन्नुभयो होइन, जसको नाममा चाहिँ उहाँले बकसपत्र गरिदिनु भयो, उहाँहरू चाहिँ पछाडि कन्ट्याक्टमा आउनुभयो कि आउनु भएन?
हजुर हजुर हजुर, हामीले कन्ट्याक्ट गरेका थियौँ, उहाँलाई हामीले कन्ट्याक्ट गरेका थियौँ। तर उहाँहरूले के भन्नुभयो भन्दाखेरि अब हामी ल्याउन सक्दैनौँ है, अब हाम्रो आफ्नै घर जम छ, हाम्रो आफ्नै घर परिवार छ, अब उहाँ हामीले लिन सक्दैनौँ, हामी हेर्दैनौँ भन्ने जस्तो कुरा गर्नुभयो। तर हाम्रो सरहरूले धेरैसम्म कोसिस गर्नुहुँदा पनि उहाँलाई चाहिँ हामीले यता ल्याउन सकेनौँ।
भनेपछि उहाँहरूले वास्तै गर्नु भएन, एकपल्ट पनि आउनु भएन यहाँ।
हजुर, आउनै भएको छैन।
अनि बुवा कसरी सबै सम्पत्ति तपाईँले किन त्यसरी चाहिँ बकसपत्र गरिदिनु भयो? आफ्नो लागि पनि थोरै राख्नुपर्छ भन्ने खालको सोचै हजुरमा आएन त्यो बेला?
त्यस्तो मनमा भाव, त्यस्तो भावनै उठेन।
यिनीहरू मेरो छोरा भन्ने लाग्यो हजुरलाई?
अब यिनी नै मेरा छोराछोरी हुन् भन्ने पर्न गयो। अब
उहाँहरूले के फकाउनु भयो तपाईँलाई, ल हामी हेर्छौँ पछि भन्ने खालको केही त्यस्तो कुरा गर्नु?
होइन, मैले नै हुर्काएँ भनौँ न एक किसिमले उनीहरूलाई भन्दाखेरि एउटा मायाले गर्दाखेरि के गर्न छ र सम्पत्ति, अब आखिरमा मरेपछि पाउने यिनीहरूले नै हो भनेपछि मैले त्यति चासो राखिनँ।
सम्पत्ति चाहिँ कति थियो बुवा, कहाँको थियो?
धेरै थिएन, अब चितवनको 5-6 कट्ठा थियो।
5-6 कट्ठा थियो, त्यो पनि उहाँहरूको नाममा बकस गरिदिनु भयो। पछाडि तपाईँ रोग बिराम व्यथा लाग्दाखेरि बिरामी हुँदाखेरि उहाँहरू हेर्न पनि आउनु भएन?
भेट्न आउँथे कहिले कहिले हस्पिटलमा यताउति, सक्दो प्रयास त गरेको थियो उनीहरूले, उहाँबाट उनीहरूको पनि अवस्था त्यति राम्रो छैन, त्यस कारणले सकेनन्।
अहिले खुसी हुनुहुन्छ हजुर?
म त बिल्कुल खुसी छु, म त फ्यामिली यहाँ हो, यता गराउँछु उता गराउँछु, बस मलाई त एकदम फ्यामिली इन्भाइरोमेन्ट जस्तो लाग्छ क्या, एक परिवार जस्तै। मैले हजुर धेरै 3.5 वर्ष भनेको कम्ती होइन नि त।
धेरै पनि भयो नि त फेरि यहाँको है। त्यही त भने कुनै दिनमा चाहिँ ए भन्ने खालको अलिकति नैराश्यता पलायो बुवा मनमा?
कहिले कहिले लाग्छ नि नानी, कहिले कहिले अब आखिर we are human being होइन, मान्छे आइहाल्छ कहिले कहिले। अब फेरि पछि पछि त यिनीहरूलाई देखेर चित्त बुझाइन्छ क्या, जस्तो पीडितहरू छन् उनीहरूलाई देखेर चित्त बुझाइन्छ। कसरी बुझाउँछ, यिनी पनि मानव हुन् होइन, आखिर यिनलाई पनि पीडा हुन्छ, कष्ट हुन्छ, सबै कुरो हुन्छ, भोक लाग्छ, सबै कुरोहरू हुन्छ। म पनि त त्यही हो भन्दाखेरिमा आफूले इक्विभेलेन्टमा लान पऱ्यो नि त।
जस अरूलाई हेरेर भए पनि अहिले चाहिँ आफूलाई चित्त बुझाउनुहुन्छ होइन?
चित्त भयो, चित्त
अनि जस्तो अब अहिले चाहिँ तपाईँको जो भतिजहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ तपाईँको जति थियो जायजेथा उहाँहरूलाई दिनुभयो, उहाँहरू आइदिएदेखि हुन्थ्यो, मलाई लगेदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुर?
लाग्दैन मलाई, त्यो लाग्दैन।
लाग्दैन है बिल्कुल।
म अब आयो भने जान्नु, अब त किन कि मैले त यो फ्यामिलीलाई अब छोड्नै मिल्दैन, किन माया मेरो बसिसक्यो यहाँ सबैलाई, त्यस कारणले यो पनि मेरो फ्यामिली हो।
अब आए पनि जान्नुहुन्न हजुर? हजुर। सबैभन्दा माया कसले गर्छ बुवा यहाँ हुने मध्ये?
सबभन्दा माया गर्ने त हाम्रो सबभन्दा मलाई माया गर्ने चाहिँ के अरे सन्तोषी हो, सबभन्दा माया।
सन्तोषी हो, उहाँ नै हुनुहुन्छ होइन? ओ, धेरै केयर गर्नुहुन्छ उहाँले।
कमसेकम माया त गर्न त सबै भोलिन्टियरहरूले गर्छन्, फेरि पनि धेरै माया उनले गर्छन्।
फेरि पहिलादेखि नै टचमा हुनुहुँदो रहेछ नि त होइन सुरुदेखि।
अलरेडी बिजी छ ऊ पनि, उसले पनि समय पाउने, यत्रो मान्छेलाई हेर्नुपर्छ, रेस्पोन्सिबिलिटी छ उसको पनि, भर्खरको बच्चा छ ऊ पनि होइन, धेरै कुराहरू सिकिरहेछन्, सिकाइरहेछन्।
त्यही त हो नि, यति धेरै मान्छेलाई।
सक्दो सके सबभन्दा सबैलाई खुसी बनाउने, राम्रो तरिका गर्ने भन्ने प्रयास छ। उसलाई भनिरहेको छु मैले, तिमी मदर टेरेसाको ठाउँमा जानुपर्छ पर्मानेन्ट।
हो नि, यस्तो राम्रो सेवा गरिराख्नु भएको छ होइन, योभन्दा ठुलो धर्म के हुन्छ र मानव जीवनमा?
मानव सेवाभन्दा ठुलो धर्म केही पनि छैन, केही पनि छैन।
केही पनि हुँदै हुँदैन।
अब त्यही कारणले त हाम्रो मानव सेवाले प्रयास गरिरहेछ, सक्दो हाम्रो देशको गरिबी हटाउने, पीडितहरूलाई हटाउने, नराख्ने बाटोमा कति उ नगर्ने, निर्माण गर्ने, सरकारसित अप्रोच गरिरहेछ, हामीलाई मद्दत गर, पब्लिकलाई मद्दत गरिरहेछ, हामीलाई हेल्प गर, हामी निर्माण गर्छौँ, हामी दुखित रहन्नौँ। अब मान्छेले पनि सोच्नु के पर्छ नि, जुन अवस्थामा आज हामी छौँ भोलि उनीहरू पनि पुग्न सक्छ, भोलि उनीहरूलाई पनि सेल्टर चाहियो, फुड चाहियो, सब चाहियो भनेपछि कहाँबाट आउँछ? त्यस कारणले मानव सेवाको यति क्यापेसिटी छैन। हामी सबै हातेमालो गरेर मिलेर जुलेर जसरी हुन्छ कसरी गर्ने भनेर भवन निर्माणको प्रयासमा छौँ हामी। सकेसम्म राम्रै होस् भनेर कोसिसमा छौँ। अब
हस्, अब खाजा खाए, खाजा आयो हजुर, खाजा लिनुहोस् है।
हुन्छ, thank you very much. अरू के भन्नु,
हस्, thank you so much बुवा। तपाईँको जुन खालको एउटा यो यस्तो अवस्थामा यसरी बसिराख्दाखेरि पनि सबै कुरालाई निहालेर यसरी आशीर्वाद दिनुभएको छ, राम्रो गर भनेर हौसला दिनुभएको छ, यो तपाईँहरूको हौसलाले हामीलाई अझ धेरै जोस जाँगर आउँछ र पक्कै पनि धेरैजनालाई धेरै व्यक्तिहरूले चाहिँ सहयोग गर्न सकौँ हामीले पनि मिलेर भन्ने चाहिँ हामी चाहन्छौँ र तपाईँको आशीर्वाद सधैँभरि हामीलाई लागिरहोस्। Thank you so much बुवा। तपाईँको जुन खालको कुरा सुनाइदिनु भयो त्यसले चाहिँ कसैलाई पाठ होस् र कसैलाई चाहिँ नलेज होस्, तपाईँले भने जस्तै पछि गएर पछुताउनु नपरोस् भन्ने खालको लेसन चाहिँ जाओस् भन्ने खालको हाम्रो चाहिँ इच्छा हो। Thank you so much तपाईँको यो कुराकानीको लागि।
अब कुराकानी गर्नुभयो हजुरहरूले, अब मिडियाले कहाँसम्म पुऱ्याउँछ यो समाचारहरू, तर मिडियासित मेरो यही आह्वान छ कि सबैलाई यो थाहा होस् कि मानव सेवा भन्ने कुरा के हो, मानव सेवा कहाँ छ, यिनका सञ्चालक को हुन्, तिनका मन कस्ता छन् भनेपछि थाहा पाउन् र सकेसम्म मानव सेवाको निर्माण भव्य रूपले होस्।
हस्, thank you so much.
Thank you bus.
Thank you so much.
My pleasure. Thank you so much.